आज यो नाट्यशालामा आएर यो निरमाया भन्ने नाटक हेरिरहँदा मैले धेरै अगाडि यो नाट्यशालालाई गुमाएको महसुस गरेँ र हामीले यति बेला यो निरमाया जसको कथाकार हाम्रो वरिष्ठ साहित्यकर्मी आदरणीय दाई सर्वभक्तजीलाई म हृदयबाट असाध्यै सम्मान व्यक्त गर्छु। उहाँले हिजोको त्यो सामन्तवाद, हिजो गरिखानेहरू, गरिब श्रमिकहरूलाई परेको त्यो दुःख पीडा अन्याय अत्याचारको एउटा जीवन्त उहाँले कथा कोर्नु भएको रहेछ। यसमा फेरि निर्देशक हाम्रो परिचय परिवर्तन को हाम्रो भाइलाई पनि म एकदमै सम्मान गर्छु। उहाँले गर्नुभएको निर्देशनमा कतै खोट लाउने ठाउँ मैले देखिनँ। र अब म भन्न चाहन्छु, जसले अहिले नेपाली चलचित्र हेरिरहनु भएको छ उहाँहरूले फिल्म हलमा गएर चलचित्र गृहमा गएर त्यो हेर्नु हुन्छ होला, त्योभन्दा एकपल्ट यो नाट्यशालामा आएर यस्ता जीवन्त नाटक, यता मूर्त यी पात्रहरूको यो अभिनयलाई हेर्न उहाँले गुमाउनु हुँदैन। यदि गुमाउनु भयो भने उहाँले धेरै ठुलो कुरा गुमाउनुहुन्छ भन्ने मलाई महसुस भएको छ। कुनै ठाउँमा पनि दोष दिने ठाउँ छैन, कुनै ठाउँमा मैले सुझाव दिने ठाउँ पनि पाइनँ। अनि अरू म के भन्न चाहन्छु भने अहिले यति बेला यस्तो किसिमको नाट्यशाला यहाँले जुन किसिमको यहाँ सिर्जना गर्नुभएको छ, यसमा सम्पूर्ण समुदायका बुद्धिजीवी अनि सम्पूर्ण नागरिकहरूले र जसलाई अहिले हिजोको, आजको र भोलिको अवस्था बारे चासो छ, उहाँहरूले यस्ता किसिमका नाटकहरू हेर्न पनि जरुरी छ। यसले शिक्षा प्रदान गरेको छ, युवाहरूले अझै यसलाई हेर्नुपर्छ भन्ने मेरो मान्यता छ। र विशेषतः पात्रहरू अभिनय गर्नुहुने हाम्रा कलाकारहरूको कलामा अझै निखार आओस् भन्ने पनि राम्रो छ। अझै राम्रो बनाएर यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपसम्म हामीले पुर्याउन सकौँ। र यस्तो नाट्यशालाहरू हिजोदेखि अलि हराउँदै गएको थियो, अब यसलाई हामीले जगाउनुपर्छ। यस्ता किसिमको हामीले कलाकारहरूको अब हामीले संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ। उहाँहरूको आवश्यकतालाई, उहाँहरूको अब चाहिने प्राविधिक कुरादेखि लिएर हरेक कुरालाई सरकारले पनि र हामी जनप्रतिनिधिहरूले पनि ध्यान दिनुपर्छ भन्ने मलाई महसुस भएको छ। र आज यहाँ जुन किसिमको नाटक मञ्चन भयो, यो नाटकमा देखाइएको अन्तिम निचोडले चाहिँ हामीले अन्यायको विरुद्धमा आवाज उठाउन सक्यौँ, हामी डराएनौँ र न्यायको लागि हामी एकजुट भयौँ र कोही न कोही परिवर्तनका लागि अगाडि बढ्यो भने त्यो अन्याय र अत्याचार शोषणको अन्त हुँदो रहेछ भन्ने एउटा शिक्षा र सन्देश दिएको छ। त्यसैले अब सम्पूर्ण नेपाली जनताले यो नाटक पनि हेरेर एकपल्ट यहाँ आएर आफूमाथि परेको विभिन्न किसिमको त्यो अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउनको लागि आत्मविश्वास बढ्नेछ भन्ने विश्वास राख्दै हामीलाई बोलाइदिनु भयो। फेरि अरू अरू नाटकमा म सहभागी हुने, हेर्ने पनि वचन दिँदै सम्पूर्ण यो नाटक यहाँ मञ्चन गर्नुहुने कलाकार, निर्देशक, कथाकार सम्पूर्णलाई धेरै धेरै बधाई दिँदै धन्यवाद पनि दिन चाहन्छु। हस्त, धन्यवाद।